Hello, good morning. हामी हिजो अत्तरियामा बसेका थियौँ। बाहिरको नजारा यस्तो छ है। हिजो आउँदा धेरै ढिला भयो। गर्दा गर्दै हामी लगभग 10 बजीतिर आइपुगेका थियौँ, 10:30 बजीतिर। अनि त्यसपछि चाहिँ यहाँबाट खानासाना खाएर सुत्दा ओर्दा 12, 12:30 भइसकेको थियो। आज उठ्यौँ, अब फ्रेस भएर निक्लिँदैछौँ। अहिले होटलको पनि बाहिरबाट पनि देखाउनेछौँ। यो रेस्टुरेन्ट चाहिँ साह्रै ब्युटिफुल लाग्यो। यो मैले केही दिन अगाडि अर्को भिडियो पनि बनाएको थिएँ, जङ्गल स्पा होटल भन्ने। त्यही होटलको साउजीले बनाउनु भएको रहेछ यो होटल। हामी डडेलधुरामा त्यो होटलमा बस्दाखेरि चाहिँ उहाँहरूले यो होटलमा बस्न भनेर चाहिँ कार्ड सार्ड दिएर पठाउनु भएको थियो। अनि त्यही भएर हामी उहाँबाट फोन गरेर नै यहाँ आएर बसेका हौँ। यो साह्रै ब्युटिफुल तरिकाले बनाउनु भएको रहेछ। उहाँ धेरै ज्ञानी हुनुहुँदो रहेछ यो बारेमा चाहिँ। यो ठाउँको बार, it's so really beautiful. यो होटललाई यति मिठो बनाउनु भएको छ नि उहाँले। I was amazed. यो दायाँतिर देखिएको होटल, यही होटलमा बसेका थियौँ हामी हिजो राति। हामी यो होटलमा चाहिँ धेरै अमेज भइयो, किनभने म पनि होटल इन्डस्ट्री अलिअलि जानेको मान्छे हो, कता कति बसेको छु। यो ठाउँलाई चाहिँ यति राम्ररी बनाउनु भएको रहेछ उहाँले। माथिको होटलबाट चाहिँ सिकेको भन्नुहुन्थ्यो, तर साह्रै मिठरी बनाउनु भएको रहेछ। तपाईँहरू पनि यसो चाहिँ नजिक त्यो बाटो जाँदै हुनुहुन्छ भने त्यहाँ गइदिनु होला। यहाँको खानादेखि लिएर हरेक कुरासित चाहिँ म एकदम खुसी भएँ। तर हिजो राति चाहिँ हाम्रो कोठामा चाहिँ नेट चाहिँ चलेको थिएन, किनभने उहाँहरूले यो भर्खर भर्खर बनाउँदै हुनुहुँदो रहेछ। कतिपय कुराहरू, टेक्निकल कुराहरू चाहिँ अझै बन्दै रहेछ। हामी यो अत्तरियामा छौँ। अत्तरिया यो जहाँसम्म बर्दिया जिल्लामा पर्छ। यो कस्तो राम्रो मनमोहक रहेछ। यहाँ जताततै फुलहरू फुलेका, अनि सिटी पनि क्लिन रहेछ, व्यवस्थित लाग्यो अलि अरू सिटीहरूभन्दा। अगाडिपट्टि देख्न सक्नुहुन्छ एउटा गोलचक्कर, जहाँ चाहिँ के को शालिग हो मलाई थाहा भएन, म देख्न पनि सकिनँ। बगैँचाहरू पनि बनाइएको रहेछ। अब हामी यतातिर पूर्व पश्चिम राजमार्ग समातियो। अब हामी चाहिँ यो बाटो हुँदै बुटोल जाने तर्खरमा छौँ, तर हामी घोडाघोडी ताल भएर जानेछौँ। यहाँनिर चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँलाई पनि पिकअप गरेर सँगै जाने विचारमा छौँ हामी। हामी तिन भाइ ट्राभल गर्दैछौँ यहाँबाट। अगाडि के कसो हुन्छ बताउँदै जानेछौँ। अब हामी यहाँबाट अगाडि बढ्यौँ। बाटो अलिक बिजी छ, अलिकति साँघुरो छ, किन भन्दा ट्राफिक अलिक बढी छ यो बाटोमा। यो हाइवे हो, पूर्व पश्चिम राजमार्ग। यहाँ चाहिँ अरूभन्दा नि यो बाटोहरू यो ओभरटेक गर्न अथवा चाहिँ बाटोहरू क्रस गर्न चाहिँ साह्रै गाह्रो छ यो बाटोमा यार। यो अब चाहिँ सरकारले ध्यान देला भन्नुपर्छ, किन भन्दा यो बाटोलाई चाहिँ चौडा गराउन एकदमै जरुरी देखिन्छ। मजेदार छ। नेपालको झन्डा कति राम्रो यार।
यो खुटिया भन्ने ठाउँमा आइयो। यो ब्रिज चाहिँ नेपाल भारत उसमा मैत्री केमा बनेको ब्रिज हो। यो शेरबहादुर देउवाको पालामा बनेको हो, भारतको सहयोगमा। खोला खोल्सा तर्दै अगाडि बढ्दैछौँ हामी। त्यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ नेपाल भारत सहयोग भनेर। प्रकृतिसँग मजा लिँदै अगाडि बढ्दैछौँ। तीन दाजुभाइ छौँ, गफ गर्दै गर्दै अगाडि बढिरहेछौँ। साना साना गाउँहरू चिचल्दै हेर्नुहोस् त कति राम्रो फुल रहेछ, फुलको बुटो। साना साना गाउँहरू छिचल्दै अगाडि बढिरहेछौँ। बाटो बिजी नै छ। यो पनि अगाडि पुल आयो, यो गौरीगङ्गा पुल भन्यो। राम्रो रहेछ, मनमोहक। ऊ त्यहाँ पारी सानो मन्दिर देखिया छ। हेर्नुहोस् त डाँडा काँडा कति राम्रो देखिया छन्। गर्मी पहाडतिर हुँदाखेरि चाहिँ गर्मी कमै थियो, यहाँ आउँदा चाहिँ एकदम गर्मी भएको छ। हामी लगभग घोडाघोडी तालको नजिकै नजिकै आइपुग्यो। अब हामी यहाँ एकैछिन रोकेर यो घोडाघोडी ताल हेर्छौँ। फुलहरू फुलेका रहेछन्। यता दाहिनेतिर चाहिँ पार्किङ गर्ने ठाउँ छ अरे। यतातिर हामी पार्किङ गर्छौँ। अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ यो घोडाघोडी कस्तो रहेछ त भनेर यो पनि देखाउँछौँ। हेर्दै गर्नुहोला।
हावा चिसो छ नि त।
हामी घोडाघोडी ताल आइपुगेका छौँ। यो चाहिँ सुदूरपश्चिमको एउटा यो पनि राम्रो डेस्टिनेसन हो जहाँ मान्छेहरू आउँछन्। यहाँभित्र के रहेछ म त्यो पनि देखाउने छु।
उनीहरूले यहाँ तिर्ने होइन।
यो घोडाघोडी ताल छिर्नको लागि चाहिँ 10 रुपियाँ टिकट लाग्दो रहेछ। क्यामेरा 50 रुपियाँ लेखाएको छ, खै के को लागि हो कुन्नि। घोडाघोडी ताल यस यो इन्ट्रेन्स हो यहाँको। झन्डाहरू लगाइएको रहेछ, बोट बिरुवाहरू घाँसहरू लगाइएको रहेछ। यसरी हेर्न सक्नुहुन्छ। ओ यो घोडा देखियो राइट साइडमा, अलि पारिपट्टि चाहिँ त घोडी देखियो कालो कलरको। यसरी नै घोडाघोडी लगाइएको रहेछ। तर तल्लोपट्टि चाहिँ यो पोखरी चाहिँ त्यति सफा देखिएन। यो फाउन्टेन पनि चल्या रहन्छ, यो बेला बेलामा चल्न चाहिँ चल्छ अरे। यहाँ माछाहरू देखियो तल। यो चाहिँ यो पछि मान्छेहरूले बनाएको संरचना हो। यो चौपारी पनि रहेछ, यसो चाहिँ टहलिनका लागि। यो मेन्टेनेन्सको लागि चाहिँ मैले 10मा 5 पनि दिन अलिक गाह्रो गाह्रो लाग्यो। मेन्टेनेन्स अलिक कम्ती लाग्यो मलाई। यो कमलको ऊहरू कमलको बोट हो, जो जसलाई थाहा छैन। ऊ त्यहाँ पर हेर्नुहोस् त, कमलको फुल पनि फुलेको रहेछ। यो कमल फुलको ऊ बोट हो यो पोखरीमा देखिएको।
अलि पर पर हेर्दाखेरि चाहिँ यहाँ जताततै जलकुम्बीले भ्याएको रहेछ यो पोखरीलाई। यो पर पर हेर्न सकिन्छ। यो हातको पन्जा जस्तो छ रहेछ। यो चाहिँ क्यामेरामा त देखाउन सकिनँ मैले, तर चाहिँ यो पाँचवटा पार्ट छन् यसका। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पार्टहरू छन्। मनमोहक छ, हेर्नुहोस् त, माथि डाँडा काँडा देखिन्छ यहाँबाट। साह्रै सोलिड लाग्यो। साह्रै मनमोहक दृश्य। यो चाहिँ सुदूरपश्चिमको कैलाली जिल्लामा पर्छ। अनि यहाँ चाहिँ धेरै मान्छेहरू आउँछन्, यहाँ यो धेरै पर्यटकहरू आउँछन्। यसलाई पनि सरकारको ध्यान जाओस्। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो घोडाघोडी चरा अभयारण्य भनिएको छ। यहाँ यो किसिमको चराहरू देख्न पाइँदो रहेछ। यहाँ भनेअनुसार यसरी राखेको छ। यहाँ माथिल्लोपट्टि चाहिँ सानो मन्दिर रहेछ। भगवान रक्षा गर प्रभु। यो पूर्व पश्चिम हाइवे। अनि यहाँको अवस्था यस्तो छ। सानसाना पसलहरू हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अगाडि पनि हामी देखाउँदै जानेछौँ। Once again, thank you very much. Thank you, thank you, thank you.